नमस्कार, शुभ प्रभात। आज मिति 2081 साल साउन 19 गते, तदनुसार सन् 2024 अगस्त 3 तारिक शनिबार। भनिन्छ नि, बाघको बच्चा सर्पको बच्चा एकै ठाउँमा बसिरहँदैन हो। त्यसै गरी जागिरे कर्मचारी र मार्केटिङ गर्ने व्यवसायी वा अभिकर्ताहरू कहिले एकै ठाउँमा बस्दैनन्। आफ्नो आहाराको खोजी गर्दै जाने सिलसिलामा जङ्गली जनावरहरू एकै ठाउँमा मात्रै सीमित रहिरहेमा ऊ कहिल्यै राम्रो आहार पाउन सक्दैन। तसर्थ कहिले यता कहिले उता आफ्नो शिकारको खोजीमा ठाउँ ठाउँमा भौतारिरहेको हुन्छ। हो, ठिक त्यसै गरी एक जागिरदार कर्मचारीहरू पनि आफ्नो काम गर्दै जाने क्रममा आफू जहाँ काम गरेको हुनेछ त्यसका विभिन्न शाखा उपशाखामा कार्यालय प्रमुखको आदेशअनुसार एक निश्चित समयमा तोकिए अनुसारको स्थानहरूमा जानै पर्दछ। अर्थात् सरुवा भएर पनि जानुपर्ने हुन्छ। हो, त्यसै गरी विभिन्न स्थानहरूमा रहनुभएका ससाना नाङ्लो ठेला व्यापारीदेखि ठुला ठुला होलसेलर व्यापारीहरूले आफ्नो सामानको बिक्री वितरण गर्नको लागि एक स्थानबाट अर्को स्थानमा जाँदा आफ्नो व्यापारको प्रचार प्रसार पनि हुने र बिक्री वितरण पनि राम्रैसँग हुने हुँदा त्यसरी मार्केटिङ गरेको हामी सजिलै देख्न सक्दछौँ। जस्तै ठेलामा तरकारी, लत्ता कपडा, मकै, विभिन्न कस्मेटिकका सामानहरूदेखि लिएर आफ्नो कम्पनीमा उत्पादन भएको सामानको बिक्री गर्नको लागि स्याम्पल समेत लिँदै हाम्रा वरपर रहेको पसलमा डुल्दै गरेका सजिलै देख्न सक्दछौँ। एकै स्थानमा बसेर बिक्री गर्दा केवल 10% मात्रै बिक्री हुन्छ भने त्यही सामानलाई ठाउँ ठाउँमा घुम्दै बिक्री वितरण गर्दा त्यसको 5 गुणा बढी व्यापार गर्न सकिने कुरामा कुनै दुई मत रहँदैन जस्तो मलाई लाग्दछ। हो, यसै सिद्धान्त अनुसार ठिक हजुर हामी बिमा व्यवसाय बिक्री गर्दै हिँड्ने अभिकर्ताहरूमा पनि लागू हुने गर्दछ। यदि हामी साँच्चै नै एक असल बिमा अभिकर्ता बन्ने निश्चय गरेका छौँ भने त्यस सम्बन्धी हामीले यी निम्न नियमको पालना गरेर अगाडि बढ्दै गयौँ भने जीवनमा असम्भव भन्ने कुरा केही छैन। लक्ष्य निर्धारण गर्न सक्नुपर्दछ। कसैको धन सम्पत्तिप्रति लोभ लालच देखाउनु हुँदैन। इमान्दारीपूर्ण आफ्नो कर्तव्य निभाउँदै जानुपर्दछ र असल चरित्रवान बन्न नितान्त आवश्यक पर्दछ। सर्वप्रथम त आफ्नो बिमा व्यवसायलाई टिकाइराख्नको लागि यसैसँग सम्बन्धित विभिन्न पत्र पत्रिका, भिडियो वा सभा गोष्ठीहरूमा बेला बखतमा भाग लिएर सो सम्बन्धीको जानकारी गरिराख्नु पर्दछ भने यस पेसामा आफूले निरन्तरता पनि दिई म यो वर्षमा कतिको काम गर्नेछु वा कुन क्लबमा पुग्दछु भनी लक्ष्य निर्धारण गरी काम गर्नु नितान्त जरुरी हुने गर्दछ। त्यसकै लागि पनि हामीले युट्युबहरूमा पनि आजभोलि यस्तो विषय छानेर हेर्ने गर्न सक्दछौँ। र दोस्रो भने जब हामी यस पेसामा लागिसकेपछि कसैको पनि धन सम्पत्तिमा लोभ लालच देखाउनु हुँदैन। कसैको घरमा जाँदा उसको रकम वा गरगहना पात त्यसै खसेको पनि हुन सक्दछ। त्यसलाई तुरुन्त आफ्नो नबनाई सम्बन्धित मानिसको जिम्मा लगाइदिँदा नै हामीले उहाँहरूको विश्वास जित्न सकी राम्रोभन्दा राम्रो पोलिसी पाउन सक्दछौँ। यस पेसामा टिकिराख्नको लागि तेस्रो महत्त्वपूर्ण आफू इमान्दारीमा रहनु पनि नितान्त आवश्यक पर्दछ। जब हामीले कसैको जीवन बिमा गर्नको लागि आवश्यक पर्ने रकम लिएका हुन्छौँ वा नवीकरण शुल्क लिएका हुन्छौँ भने त्यसको सट्टामा जतिसक्दो चाँडो काम सकाएर त्यसको बिल दिनु, ऋण लिनुपर्दा सहयोग गर्नु अनि त्यसै गरी बिमितको कुनै पनि अवस्थाको रकम भुक्तानी गर्दा उहाँको सहयोग गर्नु पनि इमान्दारी नै हुनेछ। हामी आफ्नो कर्मथलोमा जाँदा आउँदा वा बिमाको कामको लागि मात्रै नभई जुनसुकै अवस्थामा पनि उहाँहरूको मन दुखाउने किसिमको खराब चरित्र हुने काम गर्नु हुँदैन, किनकि त्यसले आफ्नो त बदनाम भयो भयो, त्यसको साथसाथै आफू आबद्ध रहेको कम्पनीको समेत बदनाम हुने हुँदा हामीले जहिले पनि आफूलाई एक असल चरित्रवान बनाउनु नितान्त जरुरी हुन्छ। त्यसैले जसरी आफ्नो आहाराको खोजीमा बाघको बच्चा र सर्पको बच्चालाई एकै स्थानमा अडिग भएर बसेको पाउँदैनौँ, त्यसै गरी नै हामी अभिकर्ताहरू पनि आफ्नो बिमा व्यवसाय वृद्धि गर्नको लागि एकै ठाउँमा कुरेर बस्न उपयुक्त हुँदैन, किनकि हाम्रो पेसाको लागि दिनदिनै नयाँ मानिस वा नयाँ ठाउँको अभाव भइरहेको हुनेछ। आफ्ना घर छिमेकी, इष्टमित्र, साथी सङ्गति अनि एकै स्थानमा काम गर्ने साथीभाइहरू र अपरिचित मित्रहरूको समूहबाट नै आफूले चाहेको बिमा बिक्री गर्दै जाँदा बिमितलाई जोखिम वहन गर्ने संस्था पाउने र लगानी गर्ने ठाउँ पनि भेटिन्छ भने बिमकले आफ्नो बिमितको जोखिम वहन गर्ने जिम्मा र लगानी गर्ने स्थानको ग्यारेन्टी लिन्छ। अनि त्यसै गरी हामी अभिकर्ताहरूले दुवैको मध्यस्थता गराए बापत आफ्नो पारिश्रमिक पाई आफू र आफ्नो परिवारको घर व्यवहार राम्रोसँग चलाई एक असल अभिभावकको भूमिका पनि निर्वाह गर्ने अवसर पाउँदछौँ। यदि हजुरहरूलाई पनि जीवन बिमा गर्नु परेमा अथवा बिमा सम्बन्धी अभिकर्ता तालिम लिनु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। मेरो सम्पर्क फोन नम्बर हो 9855070740। आजको यो भिडियो कस्तो लाग्यो? कृपया हजुरहरूले आफ्नो अमूल्य समय दिई यसलाई सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै कृपया यसलाई मन पराइदिनु भएको भए हजुरले लाइक, बेल बटन अथवा सब्सक्राइब पनि गरेर यो भिडियोलाई हजुरहरूले अर्को हप्ता पनि निरन्तर सुन्न सक्नुहुनेछ भन्दै यो सानो भिडियो बन्द गर्ने जमर्को गर्दछु र अनुमति पनि माग्दछु। हस्त, हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन, नमस्कार।